नमस्ते। साउदी नेपाली अनलाइन टेलिभिजनको यो एक्सक्लुसिभ इन्टरभ्यू कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म रोशन एन श्रेष्ठ लगायत साउदी नेपाली अनलाइन टेलिभिजन र अरब नेपाल डट कमका प्रमुख सम्पादक श्रीकृष्ण श्रेष्ठज्यू। आज भने हामीले सौभाग्यले पूर्व उपप्रधानमन्त्री र नेपालमा एउटा राजनीति क्षेत्रमा एउटा राष्ट्रवादको राष्ट्रियताको लागि आफ्नो छुट्टै पहिचान छोड्न सफल एकदम शालीनताका धनी नेता साउदी अरबमा पाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँलाई साउदी अरबमा पनि स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
कति लामो दिन बसाइ छ यहाँको साउदीमा?
म 2 दिन मात्रै, भोलि बस्छु र पर्सि बिहानै फेरि काठमाडौँ फर्कन्छु।
ए, पर्सि नै फर्किँदै हुनुहुन्छ यहाँ। यहाँ पहिलोपटक साउदीमा भ्रमण गर्नुभएको कि यो अघि पनि?
यो पहिलो पटक नै हो।
कस्तो लाग्यो यहाँलाई साउदी अरब?
होइन, एकदम व्यस्तताको बिचमा आइएको छ।
हजुर।
अब अहिले नेपाली जनप्रगतिशील मञ्च साउदी अरबको चौथो महाधिवेशन वा सम्मेलनको उद्घाटन सन्दर्भमा म आएको हुँ।
हजुर। हजुर।
तर यो अहिले बिदा परेको छ। यहाँ अहिले यहाँको सरकारी अधिकारीहरूसँग चाहिँ यसपटक भेटघाट छलफल हुने स्थिति बनेन।
हजुर।
मुख्य कुरा त यहाँको नेपाली दाजुभाइहरूसँग छलफल गर्ने, नेपाली राजदूतावासका महामहिम कार्यकारी राजदूतजीसँग छलफल गर्ने प्रक्रिया भएको छ।
हजुर।
अहिले नै म फेरि नेपालका विभिन्न चाहिँ सङ्घ संस्थाहरू जो यहाँ कार्यरत साथीहरूले बनाउनु भएको छ उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दैछु।
हजुर। हजुर।
त्यसले नेपालीहरूकै बिचमा रहेको अनुभूति भइरहेको छ एकातिर भने, अर्कोतिर नेपाल खोज्न बाहिर आउनुपर्ने जस्तो भइसकेको दुःखद अनुभूति पनि मलाई भएको छ।
यहाँले अघि हामीलाई जानकारी गराउनुभयो, यहाँले भर्खरै मात्रै आफ्नो भातृ सङ्गठनको अधिवेशनमा भाग लिइसक्नु भएको छ। त्यहाँ यहाँले निकै नेपाली प्रवासी व्यक्तित्वहरूसँग पनि भेटघाट गर्नुभयो होला। कस्तो पाउनुभयो यहाँले नेपालीहरूको अवस्था?
नेपालीहरूको बाध्यताको कारणले गर्दाखेरि साउदी अरबमा रोजगारीमा आउनु परेको स्थिति हो।
हजुर।
आफ्नो बाध्यताको चाहिँ पीडा पनि छ भने अर्कोतिर यहाँ काम गर्दाखेरि चाहिँ नेपाली श्रमिकहरूको अप्ठ्यारोपन, असहजता, समस्याहरूको अर्को पीडा पनि छ। त्यस कारण दुई प्रकारको पीडाको अनुभूति मैले गरेँ। नेपाली दाजुभाइहरूलाई मैले जति भने, नेपाली श्रमिकहरूलाई जति भेटेँ, उहाँहरूबाट चाहिँ एउटा विदेशिनु परेको पीडा, नेपालमै हामीले रोजगारी गरेर दाजुभाइको काखमा, बाआमाको काखमा, आफ्नै नेपालमा श्रमसिप चाहिँ सदुपयोग गर्न पाउने स्थिति भएको भए भन्ने भावना छ र त्यो नभएकोमा पीडा छ भने अर्कोतिर यहाँ आएर श्रम बिक्री गर्दाखेरि पनि जुन प्रकारको असहज स्थिति, ठगिनु परेको स्थिति होइन महसुस गरिराखेको छ, त्यसको अर्को पीडा पनि मैले महसुस गरेँ।
हजुर। हजुर। अहिले त यहाँहरू आफू पनि सत्तामा हुनुहुन्छ, तपाईँ साउदी भ्रमणमा पनि हुनुहुन्छ, हामीले यहाँबाट के अपेक्षा राख्न सक्छौँ?
होइन, मैले त यो अब साउदी अरब आउनुभन्दा अगाडि पनि मलेसिया गएको थिएँ।
हजुर।
मलेसियामा पनि मैले नेपाली श्रमिकहरू जुन जुन ठाउँमा काम गरेका छन् कारखानाहरूमा पनि भ्रमण गरेँ।
हजुर।
उहाँहरू बस्ने होस्टेलहरूमा पनि चाहिँ भ्रमण गरेँ।
हजुर।
कतिपय चाहिँ अवैधानिक रूपमा त्यहाँ रहेको भन्दै राखिएका प्रहरी हिरासतहरू, डिपोर्ट सेन्टरहरूमा पनि भ्रमण गरेँ।
हजुर।
त्यहाँको सरकारी अधिकारीहरूसँग, त्यहाँको संसदको उपसभामुखसँग, त्यहाँको गृहमन्त्री, सहायक गृहमन्त्रीसँग, त्यहाँको आइजिपीसँग, त्यहाँको अरू सरकारी अधिकारीहरूसँग कुरा गरेँ।
हजुर।
नेपाली सबै सङ्घ संस्थाहरूसँग कुराकानी गरेँ र त्यहाँबाट पनि नेपाल फर्केपछि मैले परराष्ट्र मन्त्री, श्रम मन्त्री, परराष्ट्र सचिव, श्रम सचिवसँग राखेर कसरी त्यहाँ देखा परेका समस्याहरू समाधान गर्ने भनेर चाहिँ एउटा पहल अगाडि बढाएको थिएँ। त्यसपछि म कतार गएँ।
हजुर।
कतारमा पनि मैले त्यहाँका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पनि भेटेँ त्यहाँ, होइन, भेटेँ र सरकारी श्रम मन्त्री र परराष्ट्र मन्त्रीसँग भेटेँ र त्यो प्रक्रियामा पनि मैले केही पहल कदमी गरेको थिएँ।
हजुर।
र अहिले मेरो चाहना त्यही हो, साउदी अरब खालि नेपाली जनप्रगतिशील मञ्चको सम्मेलनको सन्दर्भमा मात्रै आएको होइन, त्यो सन्दर्भ पारेर यहाँ भएका नेपाली दाजुभाइ र कतिपय त अवैधानिक ढङ्गले दिदीबहिनीहरू पनि छन् भन्ने सुनिएको छ, उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूको समस्या बुझ्ने र उहाँहरूसँग पनि छलफल गरेर सकेसम्म यहाँका सरकारी अधिकारीहरूसँग भेटघाट गर्ने इच्छा थियो।
हजुर। हजुर।
त्यो चाहिँ यसपटक सफल हुन सकेन।
हजुर।
तर यो सबै कुरालाई लिएर म स्वदेश फर्किसकेपछि, देशभित्र गइसकेपछि मैले चाहिँ त्यहाँ प्रधानमन्त्रीसँग पनि कुराकानी गर्छु, श्रम मन्त्रीसँग, परराष्ट्र मन्त्रीसँग, सम्बन्धित व्यक्तिहरूसँग कुरा गरेर समग्र वैदेशिक रोजगारीको समस्यालाई कसरी समाधान गर्ने, यहाँ अप्ठ्याराहरू जुन छन्, समस्याहरू जुन छ त्यसलाई कसरी चाहिँ हल गर्ने भनेर गम्भीरतापूर्वक कुराकानी गर्छु।
हजुर। केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीजीले सिड मनी 5 लाख प्रवासमा रहेका, जेलमा रहेका व्यक्तिहरूलाई सिड मनी 5 लाख दिने भन्ने घोषणा भएको छ। यो कहिलेसम्म लागू होला? कहिलेसम्म लागू हुने यहाँको?
होइन, अब छिटोभन्दा छिटो लागू गर्ने प्रक्रियामा हामी जान्छौँ। यो
हजुर। अनि नेपाली कामदारको लागि भनेर कल्याणकारी कोष छ, जहाँ अरबौँ रुपियाँ छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यदि त्यो रकम मात्रै पनि परिचालन गरियो भने प्रवासमा जसरी अधिकांश नेपालीहरूले दुःख पाइरहेका छन्, त्यो रकम मात्रै खर्च गरियो भने पनि यो ब्लड मनी लगायत अरू धेरै समस्याहरू हल हुने देखिन्छ। यसमा यहाँको धारणा के छ?
मैले चाहिँ त्यो कल्याणकारी कोषको सदुपयोग हुनुपर्छ भन्ने म ठान्छु।
हजुर।
त्यसले कहाँ कहाँ समस्यालाई समाधान गर्न कुन कुन पक्षमा मद्दत गर्नुपर्छ त्यो बारेमा चाहिँ सकारात्मक रूपले सोच्नुपर्छ।
हजुर।
तर मुख्य समस्या कल्याणकारी कोष र त्यसको सदुपयोगको होइन। मुख्य समस्या चाहिँ सरकारले, म्यानपावर व्यवसायीहरूले, यहाँका कम्पनीहरूले, यहाँको सरकारले मिलेर समाधान गर्नुपर्ने कुरा छन्, होइन?
हजुर।
किनभने ठगिने प्रक्रिया चाहिँ नेपालबाटै सुरु हुन्छ र यहाँको कम्पनीहरूमा त्यो निरन्तरतामा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले अब मृत्युदण्ड पाएका, ब्लड मनीको चाहिँ समस्याले पिरोलिएकाहरूलाई त त्यो हल गरौँला, तर मुख्य समस्या त्यो होइन। मुख्य समस्या त लाखौँ, 25 लाख चाहिँ नेपालीहरू मलेसिया र खाडी मुलुकमा छन्। उनीहरूको चाहिँ जीवनको रक्षाको प्रश्न, उनीहरूको श्रम अनुसारको ज्यालाको प्रश्न, उनीहरू अवैधानिक भएर चाहिँ पीडित हुनुपर्ने प्रश्न, प्रहरीहरूले चाहिँ यहाँ पनि दुःख दिएको प्रश्न, होइन, उनीहरूलाई चाहिँ यहाँ कम्पनी मालिकहरूले दुःख दिएको प्रश्न, घरखेत चाहिँ जम्मै बेचेर आउँदाखेरि पनि चाहिँ घर चलाउन नसक्ने स्थितिको चाहिँ उत्पन्न हुने स्थिति जो छ, यो सबैलाई समाधान गर्न चाहिँ व्यवस्थित ढङ्गले वैदेशिक रोजगारी सम्बन्धी नीति र आवश्यक निर्णयहरू लिनुपर्ने आवश्यकता छ।
हजुर।
त्यस कारण मुख्य कुरा चाहिँ नेपालबाट जो हामी वैदेशिक रोजगारको निम्ति युवाहरूलाई बाहिर पठाइराखेका छौँ, पठाउने स्थितिको अन्त्य गर्ने एउटा कसरी, एउटा त मुख्य कुरा त त्यो हो, देशमै रोजगारीको स्थिति कसरी सिर्जना गर्ने, रणनीतिक दृष्टिकोणले हामीले त्यो सोच्नुपर्छ भने तात्कालिक रूपमा चाहिँ उनीहरूको स्वाभिमानलाई कायम राख्ने, उनीहरूको जीवनलाई चाहिँ एउटा स्वाभिमानपूर्ण ढङ्गले बाँच्न पाउने स्थितिको चाहिँ कसरी हामीले सुनिश्चितता प्रदान गर्ने र उनीहरूको श्रम बेच्दाखेरि चाहिँ उपयुक्त ज्याला पाउने स्थिति कसरी सुनिश्चित गर्ने, होइन, भन्ने बारेमा र उनीहरूको जीवन सहज होस् भन्ने बारेमा चाहिँ हामीले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ।
हजुर। देशमै रोजगारीको अवस्था। हजुर।
जहाँ जहाँ पैसाको पनि समस्याले चाहिँ जटिलता सिर्जना भएको छ वा असहजता सिर्जना भएको छ, त्यो पनि हल गर्ने चाहिँ एउटा कुरा भयो।
हजुर। हजुर।
तर पैसा जो जम्मा भएको छ त्यो चाहिँ मुख्य कुरा होइन समाधानको लागि। मुख्य कुरा चाहिँ त्योभन्दा बाहिर हो, नीतिमा हो, म्यानपावर व्यवसायीहरूलाई चाहिँ ठिक ढङ्गले परिचालनमा हो, यहाँको सरकारसँग ठिक ढङ्गको वार्ता र समाधान हो, यहाँको सरकारसँग ठिक ढङ्गको सम्झौता हो, कम्पनीहरूसँग ठिक ढङ्गको सम्झौता हो।
परिचालन गर्ने। हजुर।
त्यो कोणबाट हामीले चाहिँ विषयलाई समाधान गर्ने प्रयत्न गर्नुपर्छ।
अहिले हामीले देखिरहेको यो वैदेशिक रोजगारीको सिलसिलामा जति यो काँचो सुन 50 ग्राम लैजान पाइने सुविधा थियो, अहिले चाहिँ यो बन्द गरिएको छ। अनि हामीले के पनि सुन्नमा आउँछ भने हामी जस्तो प्रवासमा काम गर्ने नेपालीहरूको यो एउटा आफ्नो हक हित नै खोसिएको भन्ने खालको चर्को आलोचना पनि सुन्नमा आइरहेको छ। यसमा यहाँको धारणा के छ?
यो बारेमा मैले गम्भीरतापूर्वक विस्तृतमा गएर चाहिँ छलफल गर्न पाएको छैन।
हजुर।
समस्या कति हो र त्यो किन त्यसो गरिएको भन्ने बारेमा चाहिँ मैले अब छलफल गर्छु, होइन। तर अब मलाई सामान्य लाग्ने के हो भने सामान्य घर जाँदाखेरि आफ्नो प्रयोगको लागि लिएर जाने को लागि यो रोकिनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन। तर के कारणले सरकारले यस प्रकारको निर्णय लिएको हो त्यो बारेमा छलफल गर्नुपर्छ र अब त्यस पछाडि मात्रै म थप कुरा भन्न सक्छु।
अनि अहिले चाहिँ 6 लाखको हाराहारीमा प्रवासी नेपालीहरू साउदीमा कार्यरत छन् र एउटा कुरा के देखिन्छ भने साउदीमा श्रम सम्झौता नभएको देखिन्छ। यसमा अबको सरकारले के कस्तो पहलहरू गर्ला?
होइन, हरेक यो गन्तव्य मुलुकहरू, रोजगारीका गन्तव्य मुलुकहरूमा हामीले चाहिँ मुलुकहरूसँग श्रम सम्झौता गर्ने दिशातिर नै जानुपर्छ। त्यसको निम्ति पहल कदमी गर्नुपर्छ भनेर हामीले कुरा गरिराखेकै छौँ। मलाई आशा छ त्यस प्रकारको स्थिति होला।
पक्कै पनि श्रम सम्झौता भएको खण्डमा प्रवासमा एउटा रोजगारी सुनिश्चित रूपमा अगाडि बढ्नेछ।
श्रम सम्झौताको दिशातिर पहल गर्नुपर्छ। सबै यो श्रमिक गन्तव्य मुलुकहरूमा हामीले श्रम सम्झौताकै दिशातिर जानुपर्छ।
साउदीबाट नेपालमा डाइरेक्ट हवाई सुविधा छैन, यसमा कुनै पहल हुन सक्छ र हामी कुनै
त्यो बारेमा पनि हामी छलफल गर्छौँ।
हुन्छ, यहाँले हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। नमस्ते।